आजको यस कार्यक्रम औपचारिक रूपमा।
जन्मदिनमा वृक्षारोपण अभियान नेपालले शनिबार छैटौं वार्षिक उत्सव तथा चौथो स्थापना दिवस भव्य रूपमा मनाएको छ। अभियान सुरुवातको दिनदेखि प्रचार प्रसार गरी जन्मदिनमा वृक्षारोपण अभियानलाई देश तथा विदेशसम्म फैलाउन सहयोग पुर्याएको भन्दै कार्यक्रमको अवसरमा दुईजना पत्रकारलाई नगद र सम्मान पत्रसहित सम्मान गरिएको छ। सम्मानित हुनेमा नयाँदीप.कमकी सम्पादक तथा प्राइम टेलिभिजन लमजुङको जिल्ला संवाददाता सृजना बराल घिमिरेलाई स्वर्गीय देवी खनिया वृक्षारोपण स्मृति पुरस्कारबाट र स्वतन्त्र शक्ति साप्ताहिकका सम्पादक कृष्ण बहादुर आलेलाई स्वर्गीय प्रतापशाली ईश्वरी पन्त वृक्षारोपण स्मृति पुरस्कारबाट सम्मान गरिएको हो। दुवैजना पत्रकारहरूलाई नगद 5005 रुपैयाँ र प्रमाणपत्रले सम्मान गरिएको थियो। त्यस्तै गरी अभियानलाई उल्लेख्य सहयोग पुर्याएको भन्दै बेसीसर नगरपालिकाका प्रमुख गुमान सिंह अर्याल र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय बेसीसरकी प्रमुख राधा भण्डारीलाई सम्मान पत्रले सम्मान गरिएको थियो। जन्मदिनमा वृक्षारोपण अभियान नेपालका परिकल्पनाकार तथा अध्यक्ष वासुदेव सेडाईको अध्यक्षतामा भएको कार्यक्रममा बेसीसर नगरपालिकाका प्रमुख गुमान सिंह अर्याल प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा वन डिभिजन कार्यालय लमजुङका सूचना अधिकारी सन्तोष खनाल, उद्योग वाणिज्य संघका कोषाध्यक्ष भरत विष्ट लगायत विभिन्न संघ संस्थामा आबद्ध व्यक्तित्वहरू, विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूले तथा आमा समूहले नृत्य गीत प्रस्तुत गरेका थिए भने अन्य उपस्थित साहित्यकारहरूले जन्मदिनमा वृक्षारोपण सम्बन्धी गीत तथा भजन प्रस्तुत गरेका थिए। अभियानका सदस्य लक्ष्मी धितालले कार्यक्रममा स्वागत मन्तव्य राख्नु भएको थियो भने सचिव राजु गुरुङले कार्यक्रममा सहजीकरण गर्नुभएको थियो। जन्मदिनमा वृक्षारोपण अभियान नेपालका परिकल्पनाकार तथा अध्यक्ष वासुदेव सेणाईले कार्यक्रम पश्चात जिल्ला समन्वय परिसरमा बिरुवा रोपेर आफ्नो जन्मदिन मनाउनु भएको थियो। प्रकृति वातावरण संरक्षण, प्राणी जगतको रक्षा, आर्थिक उन्नति, असल र सभ्य संस्कारको विकास र सर्वगुण सम्पन्न मानवको परिकल्पना गर्दै लमजुङ जिल्लाबाट सुरुवात भएको अभियान हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ। देशका प्रधानमन्त्री तथा उच्च पदस्थ व्यक्तिहरूदेखि लिएर सर्वसाधारण तथा विद्यार्थीहरूले समेत वृक्षारोपण गरेर आफ्नो जन्मदिन मनाउने प्रचलन बढ्दै गएको अध्यक्ष सेडाईले बताउनुभयो। अभियानले जन्मदिनमा वृक्षारोपणमा सहज होस् भन्ने उद्देश्यले बेसीसर नगरपालिका 2 ठाकुर्नेमा आफ्नै नर्सरी समेत स्थापना गरेको छ। नर्सरीमा जडीबुटीका बिरुवाहरू उत्पादन गरिएको अभियानले जनाएको छ।